आफ्नो भूमिका निर्वाह गर्न आयोगलाई कानुनी रूपमा स्पष्ट र दर्बिलो बनाउन कार्य गर्न आग्रह गरियो। सोही अनुरूप म कानुनी क्षेत्रमा अलि बल गरेर कार्य सम्पादन गर्ने प्रयास गरेँ। मेरो कार्यकालमा एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारेर सम्बन्धित मन्त्रालयमा पेश गरिएको छ। यो पेश गरेको पनि 3 वर्षभन्दा लामो भइसकेको छ, जुन संसदमा अझै पेश हुन सकेको छैन। आयोगको सूचना प्रविधिलाई अपग्रेड गरेर समयानुकूल बनाउने योजना अघि बढाउन सकिएको छैन, जुन कार्य पनि मैले उच्च प्राथमिकता साथ राख्नुपर्छ भनेर पटक पटक भनिरहेको विषय हो। आयोगको अत्याधुनिक भवन निर्माण, आयोगको जग्गाको सदुपयोग आदि कार्यको सुन्दर योजना भए पनि ती विविध कारणले पुरा हुन सकिरहेका छैनन्। नेपालको संविधानले तोकेको आयोगको काम कर्तव्य र अधिकार कार्यान्वयन गराउन आयुक्तको भूमिकामा रहेर कार्यप्रति न्याय गर्न सकेको मैले महसुस गरेको छु। अहिलेको यो बजेट अधिवेशनमा कानुन आएन भनेदेखि अर्को वर्ष हुने निर्वाचन झन् पेचिलो हुन्छ, झन् गाह्रो हुन्छ, झन् अप्ठ्यारो हुन्छ र त्यो निर्वाचन नहुन पनि सक्छ। त्यसो भए हुनाले यहाँहरू साथीहरूले पनि जुन जुन तह र तब्काबाट हुन्छ नयाँ निर्वाचन कानुन ल्याएर अब अहिलेको विषयवस्तुहरूलाई समेट्ने, नयाँ आउने मान्छेहरूको मागलाई पनि ई भोटिङ, I voting, के के भोटिङ भन्छन्, ती सबै विषयवस्तुहरू समेटेर कानुन आउन सकेन भने निर्वाचन अप्ठ्यारो हुन्छ। अब आजसम्मको भन्दा पनि योभन्दा अगाडिको गन्तव्य अझ पेचिलो छ मैले बुझेको। किनभने त्यो पेचिलो किन छ भनेदेखि कतिपय बुझेको पात्र हुनुहुन्छ, कतिपय नबुझेको पात्र हुनुहुन्छ, कतिपय बढी बुझेको पात्र हुनुहुन्छ, त्यो सबै चाहिँ कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। ती सबैको संयोजन मिलाएर निर्वाचन सम्पन्न गर्नुपर्नेछ। सायद नयाँ पदाधिकारी पनि सरकारले सिफारिस गरिसकेका छ, उहाँहरू पनि आउनुहोला।